आदरणीय मित्रहरू, तपाईलाई फेरि पनि एनआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा केही विषयको स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले नेपाल वन सम्बन्धी लक्ष्य आयोगले बारम्बार लिइरहने नयाँ पाठ्यक्रममा आधारित एक सेट प्रश्नहरू रहेका छन्, जुन परीक्षाका लागि भनेर तयार गरिएका 50वटा प्रश्नको एक सेट रहेको छ। त्यो तपाईले सेट मैले क्विज तरिकाले सिलेक्ट गराएको छु। तसर्थ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला। त लागौँ अब विषयवस्तुतिर नै। सुरुमा तपाईलाई प्रश्न रहेको छ, तलका मध्ये निकट भविष्यमा नै लोप हुने प्रजातिलाई साइटिसले कुन अनुसूचीमा सूचीकृत गरेको छ भनेको छ। निकट भविष्यमा नै चाहिँ लोप हुने प्रजातिलाई चाहिँ साइटिसले कुन अनुसूचीमा राखेको छ भनेको छ। यसमा अनुसूची 2, 3, 4 र 1 रहेका छन् अनुसूचीहरू। लगभग 1, 2, 3, 4 भनौँ न, अनुसूचीहरू त्यति रहेका छन्। तीमध्ये कुनोलाई एकछिन तपाईँले अटकल गर्नुपर्नेछ। यसमा क्विज खेलाउँदाखेरि यसमा चाहिँ चिन्ह लगाएको छैन, तपाईँले भन्नुपर्ने हुन्छ। यसको तपाईँले एकछिन अटकल गरेपछि मिल्यो मिलेन त्यसको लागि तपाईँले आफूले अन्दाज गर्नुहोला। तपाईँ सोच्नुहोला कि आफू परीक्षामा छु, मैले कसरी पास हुन्थेँ अब फेल हुन्थेँ, त्यसरी गर्नुहोला। यसको अनुसूची 2 मा राखिएको छ, अनुसूची 2 मा रहेको छ। दोस्रो प्रश्न रहेको छ, नेपालका मध्ये पाटेबाघ के को लागि चोरी सिकारी हुने गरेको छ? जुन नेपालका बाघहरूमध्ये चाहिँ पाटेबाघ छ, त्यो के का लागि चाहिँ चोरी सिकारी हुने गरेको छ भने यसका अप्सनहरू रहेका छन्। विविध खोपको उपचार गर्न, कोट बनाउन वा कोठा सिँगार्न, र सी चाहिँ चिनी औषधि बनाउन भनेर। अनि अर्को रहेको छ माथिका सबै भनिएको छ। यसको सही उत्तर कुन होला एकछिन तपाईँले अटकल गर्नुहोस्। यसको सही उत्तर रहेको छ माथिका सबै भन्ने रहेको छ। यो कोट बनाउन, कोठा सिँगार्न पनि प्रयोग गरिन्छ, औषधिको उपचार गर्न पनि प्रयोग गरिन्छ र यसलाई चिनिया औषधिको रूप बनाउन पनि प्रयोग गर्ने गर्छ पाटेबाघको। तलका मध्ये गैँडाको खात के काममा प्रयोग गरिन्छ भने गैँडाको खात चाहिँ के काममा प्रयोग गरिन्छ त? यसमा सही प्रश्नहरू रहेका छन्। परम्परागत चिनी औषधिमा तथा यौन उत्तेजना बढाउने कार्यमा, बिमारी दम, ज्वरो, फोक्सो तथा पाचन प्रणालीमा हुने रोगको उपचार गर्ने कार्यमा, खन्जर चुप्पीको बिट तथा हाते छुरीको निर्माण गर्न भनेर त्यस्तै माथिका सबै भन्ने रहेको छ अप्सन। अर्को यो चाहिँ के को लागि प्रयोग गर्ने गरिन्छ? यसको पनि सही उत्तर रहेको छ। यसको पनि सही उत्तर रहेको छ डी नै रहेको छ। यसको उत्तर सही रहेको छ उत्तर यसमाथि सबै हुन्। तलका मध्ये छालाका लागि मारिने वन्यजन्तु के के हुन्? छालाका लागि मात्र मारिने वन्यजन्तुहरू के के हुन् भनेर रहेको छ। यसमा चाहिँ बाँसो, फ्याउडो, स्याल, सानो मल, साँप्रो भनिएको छ। त्यस्तै बीमा रहेको छ चितुवा, ध्वाँसे चितुवा, चरीबाघ अनि सिंह साङ्ग भने के अरे लिङसाङ, वन बिरालो, माछा मार्ने बिरालो भनिएको छ। यीमध्ये कुन होला छालाको लागि मात्र मारिने जन्तुहरू? यसको पनि सही उत्तर रहेको छ डी नै हो। यी सबै चाहिँ छालाको लागि भनेर मारिन्छन्। स्यालको पनि छाला होइन त। त्यस्तै पाटेबाघ विनाश हुनुका कारण तलका मध्ये के के हुन् भने चाहिँ पाटेबाघ विनाश हुनु चाहिँ वासस्थानको विनाश हुँदै जानु, चोरी सिकारी तथा अवैध व्यापार चाहिँ, त्यस्तै स्थानीय जनताको वस्तुभाव खाएको रिस, अनि त्यस्तै माथिका सबै भनेको छ। यो पनि श्रोता तपाईँले अटकल गरिसक्नुभयो होला। अटकल छैन भने एकछिन पुस गरेर भिडियोलाई चाहिँ हेर्नु होला। यसमा पनि सही उत्तर रहेको छ माथिको सबै उसमा प्रयोग गरिन्छ। त्यस्तै रहेको छ तलका मध्ये साइटिसको सचिवालय कहाँ स्थापना गरिएको छ भने साइटिसको सचिवालय चाहिँ रहेको छ कहाँ त भन्दाखेरि तपाईँलाई अप्सन छन् बेलायतको लन्डन, जर्मनीको बर्लिन र स्विजरल्यान्डको जेनेभा अनि अमेरिकाको वासिङटन भनिएको छ। यसको सही उत्तर कुन होला? 6 नम्बर प्रश्न रहेको छ। यसको साइटिसको सचिवालय रहेको छ तपाईँको स्विजरल्यान्डको जेनेभामा रहेको छ। संसारमा कति प्रजातिका गैँडाहरू पाइन्छन् भनेको छ। संसारमा चाहिँ कति प्रजातिका गैँडा पाइन्छन् भन्नेमा चाहिँ रहेका छन् 5, 6, 7 र 8 भनिएको छ।
यसको सही उत्तर तपाईँले अटकल गरिसक्नु होला। यो चाहिँ गैंडाहरूका प्रजातिहरू 5 प्रजाति रहेका छन्। तलका मध्ये साइटिस महासन्धिको स्थापना कहिले भएको छ? साइटिस महासन्धिको स्थापना चाहिँ कहिले भएको छ भनिएको छ। 1973 अप्रिल 3, 1973 मार्च 3, 1973 जुलाई 3 अथवा मार्च 3, अप्रिल मार्च भनेर रहेको छ। 1974 भनेको छ है त। एउटा चाहिँ 1974 मार्च 3, अरू चाहिँ सबै अप्रिल 3 73मा रहेका छन्। 8 नम्बर क्वेसन रहेको छ, यसको सही उत्तर रहेको छ 1973 मार्च 3मा साइटिस महासन्धिको स्थापना भएको। गैंडा चोरी सिकारी गर्ने तरिकाहरू तलका मध्ये के के हुन् भन्छ। गैंडा चोरी सिकारी गर्ने तरिका भनिएको छ। खाल्डो खनेर तथा पासो थापेर, गोली हानेर, करेन्ट वा विद्युत प्रयोग गरेर अथवा माथिका सबै भनिएको छ। गैंडा मार्ने तरिका यिनीहरू लगभग लगभग सबै नै पर्छन्। खाल्डो खनेर पनि तल त्यस्तो काम गर्छन्। त्यस्तै 10 नम्बर प्रश्न रहेको छ, तलका मध्ये कस्तुरी मृगको बिना कति ग्रामसम्मको हुन्छ भने कस्तुरी मृगको बिना चाहिँ कति ग्रामसम्म हुन्छ भनेको छ। यसको उत्तर रहेका छन् 50 ग्राम, 100 ग्राम, 200 ग्राम र 300 ग्राम। कति ग्राम हुन्छ भनेको सबभन्दा बढी चाहिँ कति रहेको छ भन्ने छ। यसको बिना रहेको छ 100 ग्रामको हुने गरेको छ 100 बिना। 11 नम्बर प्रश्न रहेको छ, तलका मध्ये गैंडाको खाक केबाट बनेको हुन्छ भन्छ। गैंडाको खाक चाहिँ केबाट बनेको हुन्छ? गैंडाको खाक रौँको झुन्डबाट बनेको हुन्छ कि हड्डीबाट बनेको हुन्छ कि छालाबाट बनेको हुन्छ कि मासुबाट बनेको हुन्छ? गैंडाको खाक चाहिँ केबाट बनेको हुन्छ? यसको उत्तर चाहिँ मैले अटकल गर्नु होला, त्यसपछि पुस गरेर भिडियो चाहिँ पछि सुन्नु होला। अहिले तपाईँ सुन्नुहोस् कि परीक्षामै हुनुहुन्छ, यो परीक्षामा सोधिएको क्वेसन हुन् श्रोता यिनीहरू रहेका छन्। रौँको झन्डबाट गैंडाको खाक चाहिँ बनेको हुन्छ, रौँको झन्डबाट बनाएको हुन्छ। 12 नम्बर प्रश्न रहेको छ, तलका मध्ये भालुको पित्त थैलीमा कति ग्रामसम्मको पित्त रहेको हुन्छ भनेको छ। म्याक्सिमम चाहिँ तोकेको छ यसमा, भालुको पित्तमा चाहिँ कति ग्रामको हुन्छ भनेको छ। यसमा तोकिएका छन् 1 देखि 50 ग्राम, 50 देखि 100 ग्राम, 100 देखि 200 ग्राम र 150 देखि 300 ग्राम भनेको छ। कतिदेखि कतिसम्म होला भालुको पित्त? यसको रहेको छ 100 देखि 200 ग्रामसम्म हुने गर्छ भालुको पित्तमा। अर्को 13 नम्बर प्रश्न, तलका मध्ये जीवितै ओसार पसार हुने वन्यजन्तुहरू के के हुन् भन्छ। जीवितै ओसार पसार गर्ने वन्यजन्तुहरू मृगको प्रजाति र चिम्पान्जी हो कि सर्प अजिङ्गर र गोमन सर्प हो कि त्यस्तै मैना सुगा, यी मध्ये कुन हुन् भनिएको छ। यसको तपाईँले सकभर अटकल पनि गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ माथिका सबै भन्ने रहन्छन्। यिनीहरू सबै जीवितै ओसार पसार गर्ने गर्छन्। हामी साइड चेन्ज गर्छौँ। अब 14 नम्बर प्रश्न छ, तलका मध्ये भालुको पित्त के के कामका लागि प्रयोग गरिन्छ? भालुको पित्त चाहिँ के कामका लागि प्रयोग गरिन्छ? एमा घरेलु औषधि बनाउन, बीमा बुटी बनाउन, 3मा पूर्वीय औषधि बनाउन, माथिका सबै भनेर राखिएको छ। यसको सही उत्तर के होला तपाईँले अटकल गरिसक्नुभयो होला। यो घरेलु औषधि बनाउन प्रयोग गरिन्छ, बुटी बनाउन प्रयोग गरिन्छ, पूर्वीय औषधि बनाउन प्रयोग गरिन्छ। यी चाहिँ माथिका सबै छन्। यसको सही उत्तर रहेको छ माथिको सबै। तलका मध्ये कछुवा जीवित किनबेच र ओसार पसार हुने कारण के हो भनेको छ। कछुवा चाहिँ जीवित किनबेच हुने र ओसार पसार हुने कारण चाहिँ के भनेको छ। यसमा पनि राखेका छन् अप्सन औषधि बनाउन, व्यापारका लागि, वैज्ञानिक अनुसन्धानका लागि, चिडियाखानाका लागि भनेको छ। कहाँ के का लागि प्रयोग गर्छ होला यो कछुवा ओसार पसार? यसको सही उत्तर रहेको छ वैज्ञानिक अनुसन्धानका लागि रहेको छ यो। तलका मध्ये नेपालमा कुन प्रजातिको भालु पाइन्छ भन्छ। भालु चाहिँ खैरे भालु, कालो भालु, काठे भालु अथवा माथिका सबै भालु पाइन्छन् कि भन्ने हो। यसको पनि सही उत्तर रहेको छ माथिका सबै। भालु पाइने है त, भालु चाहिँ यो पनि चाहिँ माथिका सबै नै हो भालु पाइने पनि। सर यो माथिको जुन छ नि वैज्ञानिक अनुसन्धान भनेर हामीले भनेका छौँ 16 नम्बरको कति त भन्दाखेरि कछुवा जीवित किन हुन्छ त भन्दाखेरि के अरे कहाँबाट आयो प्रश्न 13 नम्बर आयो त। माथि हामी जुन रहेको छ यसमा चाहिँ क्षमा गर्नु होला, माथि मैले अलिक झुक्किएको छ। जुन भालुको पित्त भनेको छ, भालुको पित्तको रहेको छ त्यो चाहिँ त्यो मा जडी औषधि भन्न माथिका सबै दिइरहेको छ। त्यस्तै 15 नम्बर प्रश्न रहेको छ, तलका मध्ये कछुवा किनबेच हुने र ओसार पसार हुने कारण भनेको छ। ओसार पसार हुने कारण चाहिँ रहेको छ यो वैज्ञानिक अनुसन्धानको लागि यो 15 चाहिँ डी ठिक छ। त्यस्तै 16 नम्बरको प्रश्न रहेको छ, कुन जातिको भालु पाइन्छ भन्नेमा छ। कुन जातिको भालु पाइन्छ भन्नेमा चाहिँ यसमा चाहिँ सबै जातिका भालुहरू पाइने गर्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ 17 नम्बरमा, तलका मध्ये जीवित वन्यजन्तु के उद्देश्यका लागि निकासी पैठारी हुने गरेको पाइन्छ भन्छ। जीवित वन्यजन्तुहरू के का लागि गर्छ भन्दा यसका प्रश्न रहेका छन्, कृत्रिम प्रजननको लागि, चिडियाखानाको लागि, घरमा लगेर पाल्नको लागि अथवा माथिका सबै। यो के होला एकछिन तपाईँले अटकल गर्न पर्नेछ। यसको सही उत्तर रहेको छ 16 नम्बरको यो सबै माथिका सबै हुन् यिनीहरू पनि। त्यस्तै 18 नम्बर प्रश्न छ, तलका मध्ये कस्तुरी मृगको बिना के कामका लागि प्रयोग गरिन्छ? कस्तुरी मृगको बिना चाहिँ के कामका लागि भनेको छ। पूर्वी औषधि, युनानी आयुर्वेदिक औषधि अथवा तिब्बती औषधि, सुगन्धित तेल, साबुन, अत्तर बनाउन भनेको छ। अत्तर चाहिँ यो पनि अत्तर भने एउटा चाहिँ यो पनि सेन्ट नै हो होइन। हामी जुन कपडामा राख्ने गरिन्छ नि टोलीहरूले, तपाईँ राख्नुहुन्छ नि कपडामा, त्यो चाहिँ अत्तर हो, सबभन्दा अलिकति महत्त्वपूर्ण चिज हो त्यो। अरूभन्दा सेन्टभन्दा चाहिँ महँगो पर्छ, यो सानो हुन्छ। यसको पनि सही उत्तर रहेको छ माथिको सबै रहेको छ। तलको मध्ये वन्यजन्तु अवैध व्यापारमा बढी सक्रिय हुने गिरोह संसारको कुन देशमा रहेको छ भन्छ है त। यो पनि पत्ता लगाइसकेको छ टोलीले, कुन देशमा यत्रो खतरनाक गिरोह छ भन्छ। रहेको छ नेपाल र भारत, चीन र मङ्गोलिया, पाकिस्तान र श्रीलङ्का अथवा कुनै पनि होइन भनिएको छ। यसको सही उत्तर कुन होला? गिरोह रहेको चाहिँ यो यसको सही उत्तर छ नेपाल र भारतमा रहेको मानिएको छ। तलका मध्ये नेपालको कुन मृगमा बिना पाइन्छ भन्छ। मृगमा बिना कस्तुरी, रतुवा, चितल र कुनै पनि होइन भनेको छ। यसको सही उत्तर तपाईँले जानिहाल्नुभयो, कस्तुरीको बिना भन्ने गीत नै छ होइन त। त्यस्तै 51 नम्बर प्रश्न, तल दिएका मध्ये सालकको कत्ला के काममा प्रयोग गरिन्छ? सालकको कत्ला जुन छाला छ नि त्यो के काममा प्रयोग गरिन्छ भनेर राखेको छ। सालकको कत्ला चाहिँ यसका अप्सनहरू रहेका छन्, पौराणिक औषधि तथा औँठी बनाउन, अनि त्यस्तै घर सजावटका सामान बनाउन, अथवा सीमा छ ए ठिक, ए बेठिक, बी ठिक, डीमा कुनै पनि होइन। ए ठिक बेठिक भनिएको छ। यी अप्सन चाहिँ छान्नुपर्ने हुन्छ तपाईँले। यसको सही उत्तर गरिएको छ पौराणिक औषधि तथा औँठी बनाउन प्रयोग गरिन्छ सालकको कत्ला छाला। तलका मध्ये वन्यजन्तुको छालाबाट बन्ने वस्तुहरू के के हुन् भनेको छ। वन्यजन्तुको छालाबाट बन्ने वस्तुहरू चाहिँ के के हुन् भनेको छ। पन्जा, ओभरकोट, थैलो, टोपी, झोला, लुगा, चप्पल, जुत्ता अनि त्यस्तो रहेका छन्। कोट, ज्याकेट र टोपी, पेटी भन्ने रहेको छ। अनि डीमा चाहिँ माथिका सबै भनेको छ। यसको उत्तर पनि तपाईँले सबै अटकल गरिसक्नु भएको छ, यो पनि माथिको सबै भन्ने रहेको छ। तलको मध्ये कछुवाको कपडा के काममा प्रयोग गरिन्छ भन्छ। कछुवाको कपडा चाहिँ के काममा प्रयोग गरिन्छ भन्नेमा रहेको छ। कछुवाको कपडा भनेको चाहिँ छाला भन्न खोजेको होला, कपडा भनेर छाला रौँ भनेको रोगको उपचारमा प्रयोग गरिन्छ, काइँयो बनाउन प्रयोग गरिन्छ, त्यस्तै श्रृङ्गार सामग्री बनाउन प्रयोग गरिन्छ कछुवाको। त्यस्तै माथिका अन्य छ, माथिका सबै भनेको छ। यसको पनि सही उत्तर रहेको छ माथिको सबै भन्ने रहेको छ। प्वाखका लागि अवैध व्यापार हुने वन्यजन्तु तल दिएका मध्ये के के हुन् भन्छ। प्वाखका लागि अवैध व्यापार हुने वन्यजन्तु के के हुन्? मयुर, सुगा, धनेश अथवा माथिका सबै हुन् कि के हुन् भनेको छ। यो पनि यसको सही उत्तर रहेको छ, माथिको सबै रहेका छन्। तलका मध्ये तराई भूपरिधि कार्यक्रम अन्तर्गत नेपाल र भारतको कुन संरक्षित क्षेत्र रहेको छ भनेको छ। तराई भूपरिधिमा नेपाल र भारतको कुन संरक्षणमा रहेको छ भन्छ। यसमा एमा रहेको छ भारतको दुधवा, कोर्बेट राष्ट्रिय निकुञ्ज, बीमा नेपालको चितवन, बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज, सीमा नेपालको शुक्लफाँटा, पर्सा र कृष्णसार संरक्षण क्षेत्र अथवा डीमा चाहिँ माथिका सबै भनिएको छ। यो पनि रहेको छ तराई भूपरिधि कार्यक्रम अन्तर्गत नेपाल भारतको कुन संरक्षण भने चाहिँ दुई तिनटै चाहिँ पर्छन्, माथिका सबै रहेका छन्। अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये वन्यजन्तुको रौँ केमा प्रयोग गरिन्छ? वन्यजन्तु रौँ केमा प्रयोग गरिन्छ भन्छ। अब रहेको छ वन्यजन्तु रौँ रहेछ, यसमा एमा छ हात्ती पङ्ख र अन्य पहिरन बनाउन, अनि बीमा रहेको छ रङ लगाउने ब्रस बनाउन, सीमा रहेको छ दारी काट्ने ब्रस बनाउन, त्यस्तै डी भन्ने अप्सन रहेको छ। माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ, तपाईँले अटकल गरिसक्नुभयो कि भएन? यसको सही उत्तर डी रहेको छ। त्यस्तै अर्को छ टाइगर रिकभरी प्लान भन्छ। टाइगर रिकभरी प्लानले नेपालका के अरे तलका मध्ये नगर्ने कार्य के हो? टाइगर रिकभरी प्लानले तलका मध्ये नगर्ने कार्य के के हो भन्नेमा अप्सन दिएका छन्। एमा छ बाघ अङ्ग नेपाल लगायत सीमापारी चोरी निकासी पैठारी रोकथाम गर्ने, बीमा छ बाघ संरक्षणमा राज्यका सम्पूर्ण अङ्ग परिचालन गर्ने, सीमा छ वासस्थान संरक्षण व्यवस्थापन र विस्तार पुनर्स्थापना गर्ने, डीमा रहेको छ वासस्थान संरक्षणमा स्थानीय समुदाय परिचालन गर्ने भनेर रहेको छ। यसको उत्तर तपाईँले एकछिन अटकल गर्नुपर्ने हुन्छ। यसको सही उत्तर रहेको छ बाघ संरक्षणमा राज्यका सम्पूर्ण अङ्ग परिचालन गर्ने भन्ने चाहिँ यसले कार्य नगर्ने कार्य हो। त्यस्तै 28 नम्बर प्रश्न, तलका मध्ये कछुवाको मासु, बोसो र अन्डा केमा प्रयोग गरिन्छ? कछुवाले अन्डा चाहिँ पार्दैछ कछुवाले। श्रृङ्गार सामग्री बनाउन खानाको रूपमा, त्यस्तै माथिका दुवै कुनै पनि होइन भन्ने रहेको छ। यसको सही उत्तर रहेछ माथिका दुवै, श्रृङ्गार सामग्री बनाउन र खानाको रूपमा प्रयोग गरिन्छ। त्यस्तै रहेको छ नेपालको तराई क्षेत्रमा पाइने गिद्धको प्रजाति तलका मध्ये कुन हो भन्छ। नेपालको तराई क्षेत्रमा पाइने गिद्धको प्रजाति चाहिँ ठुलो खैरे हो कि डङ्गर हो कि सानो खैरे हो अथवा ए र बी दुवै हुन् भनिएको छ। यसको सही उत्तर रहेको छ ए र बी दुईटै हुन्, ठुलो खैरे र डङ्गर चाहिँ पाइन्छ। तलको मध्ये दुम्सीको काँडा कतला केमा प्रयोग गरिन्छ भन्दा दुम्सीको काँडा र कतला चाहिँ श्रृङ्गार सामग्री बनाउने हो कि पहिरन बनाउने हो कि औषधि बनाउने हो कि अथवा माथिका सबै बनाउने हो के हो? यसको सही उत्तर रहेको छ माथिको सबै भनिरहेको छ। औषधि बनाउनु परेको हुन्छ दुम्सीका जुन हुन्छ नि साइपिरोल भन्ने गरिन्छ गाउँ क्षेत्रमा, जुन साडा तिनीहरू पिरोल साइपिरोल भन्ने गरिन्छ जाजरकोट जिल्लातिर। यो चाहिँ पहिरन बनाउने, त्यसपछि औषधि बनाउने र श्रृङ्गार सामग्री बनाउन प्रयोग गरिन्छ। त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले कस्तो कार्यक्रम गर्ने गर्दछ भन्छ। एमा चाहिँ मध्यवर्ती क्षेत्र भूपरिधि स्तरको संरक्षणमा, बीमा जैविक विविधता संरक्षण गर्ने विविध कार्यक्रमको प्रचार प्रसार गर्ने, सीमा गैंडा गिद्ध हात्ती घडियाल संरक्षण बाघ पुनर्स्थापना प्रजनन गणना व्यवस्थापन र डीमा रहेको छ प्रजाति वासस्थान संरक्षण र व्यवस्थापनमा भन्ने चाहिँ यसको सही उत्तर तपाईँले अटकल गर्नुहोस्। यसको सही उत्तर रहेको छ जैविक विविधता संरक्षण गर्ने विविध कार्यक्रमको प्रचार प्रसार गर्ने काम चाहिँ गर्दछ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले। 32 नम्बर प्रश्न रहेको छ तलका मध्ये गोही, घडियाल गोही, सुनको होरा, सर्पको छालाबाट कुन कुन वस्तु बनाउनका लागि प्रयोग गरिन्छ? एमा छ पैसा राख्ने ब्याग, बीमा छ ड्रम बाजा कोर्रा, जुत्ता तथा पेटी अथवा माथिका सबै भनिएको छ। यसको सही उत्तर रहेको छ ड्रम बाजा हुन्छ नि, बजाउने चिजहरूमा प्रयोग गर्छ, के के लागि भनिएको छ। यसको चाहिँ माथिको सबै भन्ने रहेको छ। विश्वमा रहेका 21 प्रजातिका गोहीहरूमध्ये नेपालमा 2वटा प्रजातिका गोही पाइन्छन् भने हाल विश्वबाटै लोप हुने प्रजातिका गोहीहरू कति प्रजातिका छन्? विश्वबाटै लोप हुन लागेका गोहीहरू कति प्रजातिका छन् भनेको छ। एमा रहेको छ 15, बीमा 16, त्यसो 18 र 21 भनिएको छ। कति प्रजातिका होला यिनीहरू? सरी, त्यही नै हो। यसको तपाईँले सही उत्तर छान्नुहोस्। यसमा रहेको छ सही उत्तर 18 प्रजातिका गोहीहरू चाहिँ विश्वबाट लोप हुने खतरामा परेका छन्। तलको मध्ये घडियाल गोहीको रगत कस्तो हुने गर्छ? घडियाल गोहीको रगत चाहिँ कस्तो हुन्छ भन्छ हैन, तातो, चिसो, ठोस, न ठोस, न चिसो न तातो भनिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर रहेको छ यो पानीमा रहने चिजहरूको प्रायः चाहिँ घडियाल गोही भनेको छ हैन, यो चाहिँ चिसो हुने गर्छ। त्यो चिसो रगत भएका चिजहरू चाहिँ चिसो ठाउँमा नै बस्ने गर्छन् यिनीहरू। अर्को प्रश्न रहेको छ, तलको मध्ये घडियाल गोही पाइने पारिस्थितिकीय प्रणालीलाई कस्तो प्रणाली भनिन्छ? जुन पारिस्थितिक प्रणाली छ नि, त्यो घडियाल गोही पाइनेलाई के भनिन्छ भन्छ? मिश्रित हो कि स्वस्थ हो कि अस्वस्थ हो कि दुर्लभ हो? अलिक खतरनाक पारिस्थितिक प्रणाली कुन हो? यसको सही उत्तर रहेको छ स्वस्थ ठाउँमा चाहिँ घडियाल गोही हुन्छ भनिएको छ। सन् 2011मा भारतीय उपमहाद्वीपमा वैज्ञानिक अध्ययन गर्दा कतिवटा गिद्धका प्रजातिहरू फेला परेका थिए भनेको छ। भारतीय सन् 2011मा भारतीय उपमहाद्वीपमा वैज्ञानिक अध्ययन गर्दाखेरि गिद्धको लागि कतिवटा फेला परेका हुन्छ? 7 प्रजाति, 8 प्रजाति, 9 प्रजाति र 10 प्रजाति मध्ये कुन होला? यसको सही उत्तर रहेको छ 9 प्रजाति रहेका छन्। तलको मध्ये घडियाल गोहीले जेठ महिनामा बच्चा कोरल्ने गर्दछ भने फुल कहिले पार्छ भन्छ। घडियाल गोहीले माघ, फागुन, चैत, वैशाख कुन होला? यसको सही उत्तर रहेको छ चैतमा यो चाहिँ फुल कहिले कोरल्छ? चैत्रमा फुल कोरल्ने के गर्छ? जेठ महिनामा बच्चा कोरल्ने काम गर्छ। चैत, वैशाख, जेठ त्यत्रो चाहिँ 2-3 महिनाको टाइम लगाउँछ। हुन त यो चैत एकातिर मानिन्छ, जेठ चाहिँ एकातिर मानिन्छ होइन, यो उल्टोमा यहाँ पनि देखिन्छ यो, तर चैतमा गएर त्यो चैत पछाडिको आउने जेठमा हो। वयस्क हात्तीलाई दैनिक 80 देखि 100 लिटर पानी चाहिन्छ भने बाँस र डालेघाँस, पिपल, बौहर, डुम्री, खैर, सिमल, मसी, लहरा, केरा, रुखा बोक्रा, मसी आदि दैनिक रूपमा कति चाहिन्छ भन्छ। यत्रो खाना यहाँ त्यो 38 नम्बर प्रश्न रहेको छ। करिब 150 केजी, करिब 100 केजी, करिब 200 केजी, करिब 150 केजी, दुई फेरा किन लेख्नु पऱ्यो यसलाई। यसको सही उत्तर चाहिँ 150 केजी चाहिन्छ। अप्सन ए नै हो। हुन त उता बी डीमा पनि राखिदिएको छ। यो कहिलेकाहीँ झुकेर यही गलत कुरा चाहिँ नझुकिनु होला तपाईँले, यसरी चाहिँ परीक्षामा आउँदैन यसरी है त, दोहोरो पढ्ने गरी। वन क्षेत्रको महत्त्वपूर्ण कार्यक्रम जसले अरू देशलाई सिक्न अवसर समेत प्रदान गरेको छ, अब भन्नुहोस् सो कार्यक्रम के हो भन्छ। कबुलियती वन कार्यक्रम हो कि जैव विविधता संरक्षण कार्यक्रम हो कि भू तथा जलाधार संरक्षण कार्यक्रम हो कि सामुदायिक वन कार्यक्रम हो, कुन हो? यसको सही उत्तर रहेको छ सामुदायिक वन कार्यक्रम रहेको छ। तलका मध्ये हात्ती प्रजनन केन्द्रमा हात्ती वंशानुगुण सुधार गर्न कस्तो भाले मत्ता प्रयोग गर्ने गरिन्छ भनेको छ। हात्ती प्रजननलाई भाले कस्तो चाहिन्छ? हात्तीको भाले। एमा छ विदेशी मत्ता हात्ती, पालिएको मत्ता हात्ती, जङ्गली मत्ता हात्ती अथवा माथि सबै। कस्ता खालका हात्तीहरू प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ जङ्गली मत्ता हात्ती चाहिँ प्रयोग गरिन्छ। अलिकति जागरुक बनाउनको लागि। कुन वन्यजन्तुको जेनेटिक प्रोफाइल तयार गर्ने कार्यको थालनी भएको छ? जुन जेनेटिक प्रोफाइल तयार गर्ने कार्यको थालनी रहेछ कुन वन्यजन्तुको भन्छ? बाघ, गोही, हात्ती र गैँडा मध्ये कसको होला जेनेटिक प्रोफाइल तयार गर्ने कार्यको थालनी? यसको सही उत्तर रहेको छ बाघको रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलोपटक हात्ती प्रजनन केन्द्र स्थापना हुँदा हात्ती कहाँबाट कति झिकाएको थियो भन्छ हैन। हात्ती कहाँबाट कति झिकाएको थियो भन्छ। नेपालकै जङ्गलहरूबाट 20वटा, भारतबाट अथवा बी भन्छ भारतबाट 16वटा, थाइल्यान्डबाट 2वटा र म्यानमारबाट 2वटा। त्यस्तै सीमा छ भारतबाट 18, थाइल्यान्डबाट 1 र म्यानमारबाट 3। डीमा रहेको छ भारतबाट 15, थाइल्यान्डबाट 3 र म्यानमारबाट 1 भनेको छ। यसको उत्तर के होला? यसको सही उत्तर रहेको छ नेपालमा पहिलोपल्ट हात्ती प्रजनन केन्द्र स्थापना हुँदाखेरि कहाँ कहाँबाट ल्याएको थियो भनेको हो यो। यसमा छ बी उत्तर रहेको छ भारतबाट 16, थाइल्यान्डबाट 2 र म्यानमारबाट 2 भन्ने रहेको छ। त्यति ल्याएको थियो भन्ने प्रमाण छ। त्यसै घडियाल गोहीको बाल मृत्युदर कम गर्न अन्डा सङ्कलन गर्ने काम कहाँबाट गरिन्छ भन्छ हैन। नदीबाट हो कि केन्द्रबाट हो कि दुवैबाट हो कि कुनै पनि होइन भनिएको छ। यसको सही उत्तर रहेको छ नदीबाट सङ्कलन गरिन्छ। गोहीहरू चाहिँ नदीमै हुन्छन्। तलका मध्ये घडियाल गोहीले कस्तो ठाउँमा अन्डा पार्ने गर्दछ? यो त मैले यस्ता प्रकारका किन प्रश्न छन् भने तपाईँलाई यहाँ राखेका क्वेसन प्रश्नहरू त प्रायः जसो कुन कुन क्षेत्रमा तपाईँ के अरे त्यो परीक्षा दिन जाँदै हुन्छ त्यो क्षेत्रको तपाईँले राष्ट्रिय निकुञ्जहरू, त्यहाँका नदीनालाहरू, के के वन्यजन्तुहरू पाइन्छन् त्यही अनुसारको प्रश्न चाहिँ सोध्ने गरिएको छ। तलका मध्ये कस ठाउँमा अन्डा काट्ने गर्छ? तलका मध्ये घडियाल गोहीले कस ठाउँमा अन्डा पार्ने गर्छ भन्छ। माटोमा पार्छ, रुखमा पार्छ, बालुवामा पार्छ, पानीमा पार्छ। गोहीले अन्डा पार्ने कहाँ पार्छ? यसको यो चाहिँ रहने गर्छ। अब पानीमा बस्यो भने यसले अन्डा कहाँ पार्छ भने बालुवामा पार्ने गर्छ। नेपालमा सबैभन्दा बढी सुरक्षा घेरा, स्थायी पोस्ट र रात्रि पोस्ट भएको संरक्षित क्षेत्र तलका मध्ये कुन हो भनिएको छ। सिएनपी हो कि नेसनल पार्क होइन, चितवन नेसनल पार्क भनेको, एसडब्लुआर हो कि बिएनपी हो कि एसएनएनपी हो? यसको सही उत्तर रहेको छ सिएनपीमा रहेको छ। अनि राष्ट्रिय निकुञ्जको नाम, संरक्षण क्षेत्रका नामहरू रहेका छन् यति। नेपालको सन्दर्भमा चोरी शिकार प्रतिरोध अपरेसन गर्न कठिन भएको संरक्षित क्षेत्र कुन हो भनेको छ। चोरी शिकारलाई अपरेसन गर्न चाहिँ मुस्किल भएको संरक्षित क्षेत्र कुन हो भनेको छ। एसडब्लुएलआर हो कि बिएनपी हो कि बिएनपी हो कि अथवा सिएनपी हो? यसको सही उत्तर रहेको छ सिएनपीमा नै गाह्रो भएको छ। गाह्रो भएको र त्यत्रो धेरैवटा राखेको हो त, हामीले त्यही बुझ्नुपर्ने हुन्छ। घडियालको संरक्षण गर्नुका साथै प्रजनन पश्चात घडियालका बच्चाहरूलाई सुरक्षित रूपमा प्राकृतिक वासस्थानमा छोड्ने उद्देश्यले कुन निकुञ्जमा घडियाल प्रजनन केन्द्र स्थापना गरिएको छ? प्रजनन केन्द्र कहिले स्थापना भयो भनेको छ, त्यो चाहिँ कहिले स्थापना भयो भनेको छ घडियालको? यो शुक्लाफाँटामा 1976मा हो कि बर्दियामा 2010मा गरेको हो कि बाँकेमा 1978मा गरेको हो कि चितवनमा 1978मा गरेको हो, कहाँ गरेको छ यो? यसको सही उत्तर रहेको छ चितवनमा 1978मा राखिएको छ घडियाल प्रजनन केन्द्र स्थापना भएको भनेको छ।
चितवनमा रहेको छ। त्यस्तै अर्को छ, कुन संरक्षण क्षेत्रका स्थानीय नागरिक समाज चोरी सिकारी नियन्त्रण गर्न सक्रिय भएका देखिन्छन् भनेको छ। चोरी सिकारी नियन्त्रण गर्न सक्रिय भएका देखिन् भनेको छ। कहाँका नागरिकहरू? एमा सिएनपी संरक्षण क्षेत्रका हुन् कि एसएनएनपी संरक्षण क्षेत्रका हुन् कि एसएनपी संरक्षण क्षेत्रका हुन् कि बिएनपीका हुन्, कहाँ होला यो? यसको सही उत्तर रहेको छ जुन हामीले पहिलेदेखि भन्दै आएका छौँ, सिएनपी भनेर आएका छौँ। बढी त्यहाँ चाहिँ सुरक्षा पोस्टहरू पनि बढी राखिएको छ, त्यहाँका नागरिक चेतना पनि त्यत्तिकै कार्यक्रम पनि गरिएको छ, त्यहीँ राखिएको छ सिएनपीमै। पहिलोपटक जनगणना गर्दा एक सिँगी गैँडा सबैभन्दा बढी 800वटा रहेको वर्ष तलका मध्ये कुन हो? गैँडाको जनगणना गर्दाखेरि 800वटा रहेको वर्ष कुन हो? सन् 1950, सन् 1951, सन् 1949 र सन् 1948 रहेको छ। कुन होला? यसको सही उत्तर रहेको छ सन् 1950 हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 1966मा नेपालमा गैँडाको सङ्ख्या हालसम्मकै सबैभन्दा कम कति रहेको थियो भनेको छ। यसको सही उत्तर रहेका छन् अप्सनहरू त सही उत्तरहरू होइनन्, 90, 100, 110 र 150 भनिएको छ। यसको सही उत्तर रहेको छ 100 भनिएको छ। यतिन्जेलसम्म भिडियो सुनेर बस्नु भएको तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो सल्लाह सुझावको रूपमा कमेन्ट गर्न र तपाईँले आगामी दिनमा कस्ता भिडियोहरू ल्याउने त्यसको लागि सल्लाह सुझाव दिन भने नभुल्नुहोला। धन्यवाद।